हुनुभएको छ। भोलि नरेश भट्ट नेपाल फर्किए भने तपाईँको हातबाट त्यो खालको माला लाग्छ कि त्यो खालको आक्रोश मुखबाट निक्लिन्छ? म यही चाहिरहेको छु।
होइन, प्रुफ भयो भने लास कि सास चाहियो भनिरहेछ, सास पायो भने त मैले अघि पनि भनिहालेँ, प्रकाश तामाङ 35 वर्षमा फर्केर आयो, त्यसै गरी सास आयो भने त्यो लगायत उसको श्रीमती लगायत प्रकाश के भन्छ नरेश भट्टलाई के भन्छ फुलमाला त होइन कि सारा नेपाली जनता ओर्लेर उसलाई वावा गर्दै माथि उचालेर चाहिँ एरोप्लेनमा बैठाउने कि के गर्ने कसरी गर्ने त्यो गरिन्छ। यदि सही सत्य ऊ हत्यारा हो भने त्यसलाई मैले अघि पनि भन्दै आएर छु, अचानोमा राखेमा किमा गरेर पिस पिस पारेर छिल्ल बिल्ल बनाए पनि रिस मर्दैन, किन छोरी चेली हो होइन, जे भयो भने छोरी चेली हो। जसको पनि झगडा हुन्छ, जसको पनि सुन्नु न
नरेश भट्ट चाहिँ को हुन् त त्यसो भए? ममतालाई तपाईँ छोरी चेली मान्नुहुन्छ नि, नरेश भट्ट को हुन् तपाईँको लागि? तपाईँको ज्वाइँ होइन?
होइन, ज्वाइँ हो, साथीभाइ हो होइन, साथीभाइ हो, दाइ भाइ हो, नेपालको नाताले गर्ने गल्ती गरेको खण्डमा म भनिरहेको छु नि त, गल्ती गरेको खण्डमा भनिरहेको छु नि त, गल्ती नगरेको खण्डमा त फ्यामिली हो, परिवार हो, एउटा छानामुनि बस्ने हामी, दुःख सुख साथी हो, दुःख सुख साथी सेयर गर्ने हो।
कसरी होइन? हो
तर गल्ती गरेको खण्डमा साँच्चीकै हत्या गरेको ठाउँमा चाहिँ त्यसरी दण्ड सजाय दिए पनि रिस मर्दैन। त्यति चाहिँ मैले भन्नु खोजेको, अरू केही पनि होइन।
भनेपछि
होइन, गल्ती गर्छ नगर्ने होइन, हरेक स्ट्याटसमा लेखिन्छ उसको बुढीको पनि गल्ती थियो अरे, गल्ती होला, केही न केही भएरै आत्महत्या गर्यो अरे, केही न केही भएरै त्यो गरेको अरे होइन, मारेको हो भन्ने तपाईँको त्यो सामाजिक सञ्जालमा फेसबुकहरूमा यो युट्युबहरूमै तपाईँहरूले पनि अब रिपोर्टहरूका केहरू हाल्नुहुन्छ नि, तर त्यसमा पढ्नुहोस् न, नेगेटिभ पोजिटिभ होइन, सुन्नु मेरो कुरा सुन्नुहोस्, नेगेटिभ पोजिटिभ त्यहाँ पढ्नुहोस् क्या होइन।
होइन बाह्र
त्यसले गर्दाखेरि उसले चाहिँ हरेक प्रकारको मान्छेहरूले आफ्नो इन्भेस्टिगेसन, आफ्नो कुरा, आफ्नो शङ्कास्पद होइन, हरेक कुराहरू राख्नु पाउँछ नि त होइन। त्यसले गर्दाखेरि त्यस्तो कुराहरू अब केही न केही गल्ती थियो होला होइन, केही न केही गल्ती थियो होला, बुढीको पनि गल्ती थियो होला, कोहीसँग केटाहरूसँग सल्किएको होला, कोहीसँग गरेको होला, नरेशले नपुगेर धेरै कमाउनेमा लागेको होला, त्यो कुरा पनि देखिन्छ नि त, हेरिन्छ नि त होइन।
त्यस्तो होइन नि, उनी त नर्स हुन्, स्टाफ नर्स हुन् सर।
अनि त्यो सँगसँगै होइन, त्यो सुन्नु न, त्यो भयो भन्दैमा त्यो हुनु, त्यो भयो भन्दैमा उसले हत्या गर्नु त जरुरी छैन नि त्यो। हाम्रो पनि झगडा हुँदैन। बुढो स्वास्नी लोग्ने स्वास्नीको परालको आगो भनेर सुन्नुभएको छैन?
तपाईँ कस्तो गम्भीर प्रश्न उठाउँदै हुनुहुन्छ। जति बेला पनि मैले सुरुवाती चरणदेखि तपाईँलाई प्रश्न गरेँ, अहिले फेरि ममता भट्टको कोही केटी थियो केटा थियो कि भन्ने अर्को प्रश्न गर्नुभयो। तपाईँ जहाँ पनि शङ्का अनि प्रश्न मात्रै उठाउनुहुन्छ।
हामी कुनै इन्भेस्टिगेसन गर्ने कानुनी मान्छे होइन, हामीले पनि अरेको कुरा यो जायज हो कि यो गलत हो कि होइन, यो सही हो कि भन्ने मात्र छुटाउनु, हामी केही पनि होइन।
हो,
त्यही कारणले गर्दाखेरि मैले होइन सजेसन क्या के सजेसन जाओस् कि अहिले नरेश भट्टले चाहे सुन्न चाहे जोसुकैले हेरोस् क्या, तर के हुन्छ भने अब त्यो बुढाबुढीको भनेको परालको आगो होइन, झगडा हुन्छ, भोलिपल्ट सेलाउँछ, ऊ आउँछ, त्यो भयो भन्दैमा हत्या गर्ने कुनै कसैले अधिकार छैन, विश्वास गर्नु क्या होइन, कसैले अधिकार छैन।
अनि सही र गलत भन्ने सबैलाई आरोप लगाउने, त्यो त जनताले बुझेका छन्।
त्यो त्यति मात्र भन्नु खोजेको मैले चाहिँ क्या, यति हो। मैले चाहिँ के भन्नु भन्दाखेरि पनि त्यति चाहिँ मैले चाहिँ इक्वल क्या दुईजनाकै के हो कि कसो हो कि, यदि भएको खण्डमा दण्ड सजाय दिनैपर्छ, यदि छैन भने त्यसलाई फुलमालाले स्वागत गर्नुपर्छ, सम्मान गर्नुपर्छ भन्ने हो क्या।
ए त्यसा रोक्नुहोस्, तपाईँको भिडियोको अथवा तपाईँले यो भिडियोमा दिनु खोज्नु भएको सन्देश एउटा गतिलो के पाएँ भने लोग्ने स्वास्नी भनेको परालको आगो, आज मिले आज झगडा भयो भोलि मिल्नुपर्छ, त्यो सँगसँगै कसैलाई पनि आरोप लाउनु हुँदैन भन्ने सन्देश त हो। तर तपाईँ आफै गम्भीर आरोप लाउनुहुन्छ, कहिले मारेकै हो, कहिले त्यो खाते हो भन्नुहुन्छ, कहिले फेरि यता ममता काफ्ले पनि त अर्कोसँग लागेको थियो कि भनेर शङ्का त तपाईँले गर्नु भइरहेको छ त।
होइन, यदि मारेको खण्डमा त्यो माचुतिया खाटे हो, त्यसलाई 10 चोटि काटेर मारेर पनि चित्त बुझ्दैन
फेरि त्यही बोल्नुहुन्छ। ममता काफ्लेलाई पनि कतै गुन्डाकै हातमा परेन त भनिएको छ, कतै तपाईँसँग उनको क्यारेक्टर मिल्छ कि के हो?
होइन। एकदम राम्रो कुरा राख्नुभयो। हामी म भनेको म लगायत सम्पूर्ण कलाकार चाहिँ रिलमा मात्र हो होइन, रियलमा हुँदै हुँदैन।
हो,
अलिकति त्यो सामाजिक सञ्जालमा देखेको अनुसार, हेरेको अनुसार चाहिँ, किनकि रियलमा हो कि होइन हत्या गरेको भनेर देखिन्छ।
मैले पनि त्यही कुरा गरेँ। यति बेला नरेश भट्ट पनि अनुहार हेर्ने हो भने अलिकति आक्रामक, अलिकति रिसालु जस्तो देखिएको छ। तपाईँ पनि भिलेनको रोल खेल्नुहुन्छ सर्वाधिक, होइन? यो हिसाबले कतै अनुहारसँग उनको काम र कर्तव्य पनि एउटै हुन्छ कि भनेर प्रश्न गर्न थालेका छन्। मतलब हत्याराकै अनुहार परेका छन् भनेर कमेन्ट गर्छन् कि।
नाम त थाहा छैन है फेरि पत्रकारज्यू, तर ऊ त्यो नरेश भट्टराईकोसँग चाहिँ मेरो नाम कम्पेयर कहिले पनि नगर्नु है, नरेश भट्टसँग चाहिँ होइन, त्योसँग चाहिँ कम्पेयर नगर, अरू कुरामा सोध्नुहोस् होइन।
हजुर, मलाई थर्काउँदै हुनुहुन्छ तपाईँ? होइन,
एउटा चेलीबेटी, एउटा नेपालको चेलीबेटी चाहिँ त्यो ठाउँमा चाहिँ एउटा मृत्यु हुनु पुगेको छ, त्यस कारणले गर्दा विभिन्न नेपालीहरूको चाहिँ चासो छ, त्यसकारण चाहिँ त्यसको बारेमा उ गर्नुहोस्, तर कम्पेयर गर्ने काम चाहिँ नगर्नुहोस्।
होइन
हामी रिलमा हो, रियलमा को को के गर्छन् भन्ने कुरा चाहिँ उ नगर्नुहोस्, बुझ्नुभयो नि?
होइन, यति बेला धेरैले जज के गरे भने नरेश भट्टको अनुहार अलिकति आक्रामक छ, त्यो हिसाबले उनको घरमा गर्ने शैली, त्यो माथि उनी आर्मी हुन्, आर्मी भएकै कारणले अलिकति क्रूरता भयो कि भनिएको छ। तपाईँले भिलेनको रोल खेल्नु भएको कारणले मैले प्रश्न उठाएँ, यो त जायज छ नि तपाईँमाथि प्रश्न गर्नु।
एकदमै त्यो चाहिँ एकदमै देखिन्छ होइन। विभिन्न के मिडियाकर्मीहरूलाई इन्टरभ्यू लिँदाखेरि होइन, त्यो घरमा गएको छ, उ गरेको छ, त्यसको आँखाको लुक्सहरू हेर्दाखेरि, उसको हाउभाउ देख्दाखेरि चाहिँ 100% चाहिँ उसको श्रीमानले नै हत्या गरेको भनेर देखिन्छ। तर यथार्थ के हो अहिलेसम्म इन्भेस्टिगेसनमा छ नै गरिरहेछ। घरदेखि लिएर अहिले सेन्ट्रल जेलमा समथिङ पुलिस, विभिन्न पुलिसहरूले चाहिँ, प्रशासनहरूले चाहिँ निगरानीमा राखेको छ। मैले गरेको हो 100% भनेर अहिलेसम्म स्वीकार गरेको छैन भने हामी को हो र इन्भेस्टिगेसन गर्ने होइन? हामीले त अनुसारले अरेको भरमा अरे है, हो है, होला है भन्ने कुरा त हो नि, हो कि होइन?
कुनै व्यक्तिमा शङ्का लागेको आधारले प्रहरीले पक्राउ गरेको छ यति बेला नरेश भट्टलाई। हामीले पनि तपाईँको अनुहारसँग मिल्दोजुल्दो भएको कारणले प्रश्न त गर्न मिल्यो होला नि त, मेरो आफ्नो नैतिकताले, पत्रकारिताको नैतिकताले त्यो प्रश्न गर्न मिल्दैन
त्यो खाते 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 कुरा नगर्नु। त्यो खाते कहाँ आरेन, हामी मङ्गोलियन, मङ्गोलियनसँग अनुहार मिल्छ?
होइन? तपाईँ एउटा व्यक्तिलाई कसरी खाते भन्दै हुनुहुन्छ?
त्यो खाते त भेट्नु बित्तिकै दुई टुक्रा पारेर अत्तानोमा राखेर किमा गरेर पनि चित्त बुझ्दैन, त्यस्तो खालको छ क्या अनुहार। त्यो सबैले चाहिँ उयो के भन्छ, ऊ हत्यारा हो भनेको त्यो सुन्दाखेरि त, तर यथार्थ के हो मलाई पनि थाहा छैन।
हत्या
यदि भोलिको दिनमा एक्ज्याक्ट ऊ हत्यारा नै हो भनेर प्रमाणित भएर आयो भने भोलिको दिनमा त्यसलाई नेपाल मात्र टेकोस् न, मै अगाडि जान्छु कि मै अगाडि जान्छु, बुझ्नुभयो नि?
होइन हुका सर, हुका काका, तपाईँ आफ्नो बोलीमा अलिकति लगाम लगाएर बोल्नु होला।
काहीँ उडेर त आउने त होइन होला त्यही।
तपाईँले कसैलाई त्यति तुच्छ शब्द बोल्नु पाउनुहुन्न, ताकि खाते भन्ने शब्द तपाईँले अलिकति त्यो क्षमा माग्नुहोस्।
ए बाबा, त्यो कुन सा ऊ होला, कुन सा ऊ हो र होइन? त्यो के भन्छ, नामर्दा यदि मारेको छ भोलिको दिनमा प्रुफ ढिलो चाँडो हुन्छ नै होइन।
तपाईँमा नैतिकता भन्ने छैन, व्यक्तिलाई कसरी सम्बोधन।
भोलि दिनमा के भन्छ प्रुफ नै भेट्यो भने त्यो खाते मा चुटिया होइन, चुतिया मा चुतिया होइन, खाते आफ्नो के भन्छ केही गर्नु नसकेर आफ्नो श्रीमती समेतलाई हत्या गर्ने मान्छेलाई के सम्मान गर्ने, माला लगाइदिने अनि स्वागत गर्ने, आउँदा आउँदै एयरपोर्टमा के माला लगाइदिनु जानु पर्यो त नि।
फेरि पनि भन्दैछु, तपाईँ अलिकति सम्हालेर बोल्नुहोस् है। हत्यारा भनेर कसरी भन्दै हुनुहुन्छ? अहिलेसम्म अदालतले भनेको छैन हत्यारा। सर, अहिलेसम्म अदालतले भनेको छैन हत्यारा भनेर, तपाईँले कसरी हत्यारा भन्दै हुनुहुन्छ?
मैले पनि हरेक सामाजिक सञ्जालमा त्यो अब टोयलेटतिरको ब्लड देखाउँछ होइन, बेडतिरको ब्लड देखाउँछ, हुनु त कहाँको खिचेको हालिदिएको हो कि सामाजिक सञ्जालमा, या त तपाईँहरू जस्तै मिडियाको काम हो कि के हो, हामी त केही बुझ्दैनौँ, हामी त सोझो मान्छे होइन।
तपाईँ सबैपट्टि किन आरोप लगाउँदै हुनुहुन्छ? कहिले कसैलाई खाते भन्दै हुनुहुन्छ, कहिले हत्यारा भन्नुहुन्छ, हामी जस्तो मिडियालाई कहिले तपाईँले झुटो समाचार सम्प्रेषण गर्यो भन्ने आरोप लगाउँदै हुनुहुन्छ त?
एक्ज्याक्ट यथार्थ के हो क्या, एक्ज्याक्ट यथार्थ कसैले पनि पत्तो लगाउनु सकेको छैन। हामी पनि देखेको कुरा भन्ने हो नि त होइन। हामी त पब्लिक त हामी तपाईँहरू जस्तो त होइन, हो कि होइन? हामी तपाईँहरू जस्तो होइन, हरेक कुरामा हरेक कुना कुनामा गएर चाहिँ इन्भेस्टिगेट गर्ने, हरेकको इन्टरभ्यू लिने, हरेकको गर्ने, हामी त अडेको भरमा गर्ने। अडेको भरमा गर्दाखेरि पनि यथार्थ लाग्छ क्या, यथार्थ लागेको कारणले गर्दाखेरि त्यो महा चुतिया जस्तो लाग्छ क्या मलाई चाहिँ होइन। आर्मीकै भए पनि जेसुकै भए पनि एउटा त्यो हिसाबले अब उसको श्रीमतीलाई के भन्छ हत्या गर्यो भनेरै भनिरहेछ, 100% नै भनिरहेछ सबैले, काहीँ पनि होइन भनेर गरिरहेछ होइन।
तपाईँ अहिले आक्रोशमा हुनुहुन्छ? तपाईँ अहिले आक्रोशमा हुनुहुन्छ? अहिले आक्रोशमा हुनुहुन्छ तपाईँ?
आक्रोश किन हुँदैन होइन?
त्यसो भए
बिरानो ठाउँमा ज्यान गुमाउनु परिरहेछ हाम्रो नेपाली चेली ममताले होइन। भोलि दिनमा हाम्रो छोरीचेलीहरू पनि त्यो ठाउँमा पुग्ला, हाम्रो श्रीमतीहरू पनि त्यो ठाउँमा पुग्ला होइन। एउटा जब के भन्छ बिरालो एउटा घरभित्र पालेको बिरालो त भोलिपल्ट छैन, रातारात खोजिन्छ भन्ने त मान्छे हो होइन। हरेक कुराहरू त्यो देखिन्छ होइन, देखिन्छ नि त।
हो, यो त आम जनताको प्रश्न हो।
तर त्यो त निर्धक्क के भन्छ गेट बाहिर ढोका छेउमा बसेर साथीकोमै गएको के भएको बच्चा हेरिरहेको छ, मलाई पनि तकलिफ छ, उस्तो छ, यो छ, सबै के भन्छ इङ्ग्लिसमा इन्टरभ्यू लिएपछि हामीले हाउभाउ देख्दाखेरि उ गर्दाखेरि बुझिन्छ नि होइन। त्यसले गर्दाखेरि मै त अब के भन्छ अमेरिका इन्टरभ्यू दिनुपर्ने, भिजिटको लागि जानुपर्ने, उ गर्नुपर्ने, मै त डराइरहेको छु भने भोलिको दिन त्यो ठाउँमा के हुने हो भनेर एउटा अमेरिकनले चाहिँ सेक्युर एउटा चाहिँ राख्नु सकेको छैन भनेपछि कसरी जाने हामी पनि आम जनता? हजारौँ त्यहाँ अमेरिकामा छन्, बसोबास गरिरहेछन् होइन, कसरी गर्ने होइन? त्यो हो नि त। आफूलाई डर लाग्दैन, तपाईँलाई डर लाग्दैन होइन? भोलिको दिन त्यो के भन्छ त्यस्तो अवस्थामा हरेक पाइला पाइलामा सिसी क्यामेराको चाहिँ नेपालमा भन्दा व्यवस्थित छ, हरेक पाइला पाइलामा चाहिँ के भन्छ कुकुरहरू राखिरहेको हुन्छ होइन। हाम्रो नेपालकै चाहिँ पुलिस प्रशासनहरूले चाहिँ पुरा गरिराखेको हुन्छ, के भन्छ सेकेन्ड सेकेन्डमा चाहिँ इन्भेस्टिगेसन गरेर चाहिँ अपराध पत्ता लगाउँदैछ भनेपछि त्यो ठाउँमा पनि छ नि त। तर त्यो कुकुरहरू चाहिँ के जाँड खाएर के भन्छ हुस्की ब्रान्डेड खुवाएर राखिरहेको थियो त्यो के भन्छ अमेरिकनको पुलिसहरूले चाहिँ
अमेरिकाको कुकुर एउटा शक्तिशाली देशको कुकुरमाथि तपाईँको फेरि अर्को गम्भीर प्रश्न।
होइन। एउटा हुन्छ नि त, हरेक कुकुरदेखि लिएर हरेक आफै सेल्फ पुलिसहरू गएर चाहिँ के भन्छ इन्भेस्टिगेट गरेको छ, लगेको छ, बिचरा त्यो बच्चालाई कारमा राखेर लगिरहेछ, त्यतिखेर आँसु खस्छ कि आँसु आउँछ, तर के गर्ने होइन? नजिक भयो भए त नेपालमै भएको भए त सारा पब्लिक ओर्लिन्थ्यो होला, त्यो ठाउँमा त त्यसो पनि रहेनछ, थोरै धेरै देखिन्थ्यो होइन। बिरानो ठाउँमा गएपछि आफ्नो ड्युटीमा मैले पनि विदेश गएर भोगेको कुराहरू हो होइन, त्यो कुराहरू हो नि त।
हो, हाम्रो त शङ्का गर्ने बानी, तपाईँको अनुहार पनि आक्रमण भएको कारणले कतै होइन।
फेरि आक्रमक तपाईँ
बस्नुहोस् न, बस्नुहोस् बस्नुहोस्।
काम नपाएर तपाईँ मेरो इन्टरभ्यू लिनु आउनुभएको हो?
होइन, मैले तपाईँलाई प्रश्न गर्दैछु सर, मैले शङ्का लागेको कुरा,
हामीलाई 10 नङ्ग्रा खियाएर, 10 नङ्ग्रा खियाएर दुःख गरेर खाने मान्छे हो। यो च्याने चाहिँ तपाईँ जस्तो एउटा डलरको लोभमा चाहिँ दुनियाँ दिवाना इन्टरभ्यू लिने होइन क्या, बुझ्नुभयो नि?
मैले शङ्का लागे प्रश्न गर्न पाउँदिनँ सर तपाईँमाथि।
एउटा मैले बारम्बार हरेक पत्रकार साथीहरू, मिडिया साथीहरूलाई खोज पत्रकारिता गर्न सिक्नुहोस् भनेर म आग्रह गर्ने मान्छे हो क्या, बुझ्नुभयो नि?
होइन, मैले शङ्का लागेको प्रश्न गर्न मिल्दैन। तपाईँले पनि त जज गर्नुभयो त, नरेश भट्टको अनुहार अलिकति आक्रामक छ, उनले गरे होला, हत्यारै हो भनेर तपाईँले त भन्नुभयो। तपाईँले अरूलाई गर्दाखेरि मैले त्यो प्रश्न तपाईँमाथि गर्न मिल्दैन।
अडेको कुरा म गरिरहेको छु है, र अडेको भरमै मैले तपाईँलाई भनिरहेको छु।
मैले पनि अरेको कुरा गरेको
त्यो कुरालाई मिनिमाइजमा गएर लग्ने कि म तपाईँलाई हो प्रुफ यसले हेरेको जस्तै गरेको जस्तै तपाईँले गर्ने
होइन। तपाईँ अहिले जति आक्रमण हुनुभएको छ, भोलि नरेश भट्ट नेपाल फर्किए भने तपाईँको हातबाट त्यो खालको माला लाग्छ कि त्यो खालको आक्रोश मुखबाट निक्लिन्छ? म यही चाहिरहेको छु।
होइन। प्रुफ भयो भने लास कि सास चाहियो भनिरहेछ, सास पायो भने त मैले अघि पनि भनिहालेँ, प्रकाश तामाङ 35 वर्षमा फर्केर आयो, त्यसै गरी सास आयो भने त्यो लगायत उसको श्रीमती लगायत प्रकाश के भन्छ नरेश भट्टलाई के भन्छ फुलमाला त होइन कि सारा नेपाली जनता ओर्लेर उसलाई वावा गर्दै माथि उचालेर चाहिँ एरोप्लेनमा बैठाउने कि के गर्ने कसरी गर्ने त्यो गरिन्छ। यदि सही सत्य ऊ हत्यारायो भने त्यसलाई मैले अघि पनि भन्दै आएर छु, अचानोमा राखेमा किमा गरेर पिस पिस पारेर सिल्ल बिल्ल बनाए पनि रिस मर्दैन, किन छोरी चेली हो होइन, जे भयो भने छोरी चेली हो। जसको पनि झगडा हुन्छ, जसको पनि सुन्नु न
नरेश भट्ट चाहिँ को हुन् त त्यसो भए? ममतालाई तपाईँ छोरी चेली मान्नुहुन्छ नि, नरेश भट्ट को हुन् तपाईँको लागि? तपाईँको ज्वाइँ होइन?
होइन, ज्वाइँ हो, साथीभाइ हो होइन, साथीभाइ हो, दाइ भाइ हो, नेपालको नाताले गर्ने गल्ती गरेको खण्डमा म भनिरहेको छु नि त, गल्ती गरेको खण्डमा भनिरहेको छु नि त, गल्ती नगरेको खण्डमा त फ्यामिली हो, परिवार हो, एउटा छानामुनि बस्ने हामी, दुःख सुख साथी हो, दुःख सुख साथी सेयर गर्ने हो।
कसरी होइन? हो
तर गल्ती गरेको खण्डमा साँच्चीकै हत्या गरेको ठाउँमा चाहिँ त्यसरी दण्ड सजाय दिए पनि रिस मर्दैन। त्यति चाहिँ मैले भन्नु खोजेको, अरू केही पनि होइन।
भनेपछि
होइन, गल्ती गर्छ नगर्ने होइन, हरेक स्ट्याटसमा लेखिन्छ उसको बुढीको पनि गल्ती थियो अरे, गल्ती होला, केही न केही भएरै आत्महत्या गर्यो अरे, केही न केही भएरै त्यो गरेको अरे होइन, मारेको हो।
भन्ने तपाईँको त्यो सामाजिक सञ्जालमा, फेसबुकहरूमा, यो युट्युबहरूमै तपाईँहरूले पनि अब रिपोर्टहरू के केहरू हाल्नुहुन्छ नि, तर त्यसमा पढ्नुहोस् न, नेगेटिभ पोजिटिभ होइन, सुन्नु सुन्नु मेरो कुरा सुन्नुहोस्, नेगेटिभ पोजिटिभ त्यहाँ पढ्नुहोस् क्या होइन।
होइन बार
त्यसले गर्दाखेरि उसले चाहिँ हरेक प्रकारको मान्छेहरूले आफ्नो इन्भेस्टिगेसन, आफ्नो कुरा, आफ्नो शङ्कास्पद होइन, हरेक कुराहरू राख्नु पाउँछ नि त होइन। त्यसले गर्दाखेरि त्यस्तो कुराहरू अब केही न केही गल्ती थियो होला होइन, केही न केही गल्ती थियो होला, बुढीको पनि गल्ती थियो होला, कोहीसँग केटाहरूसँग सल्किएको होला, कोहीसँग उ गरेको होला, नरेशले नपुगेर धेरै कमाउनेमा लागेको होला, त्यो कुरा पनि देखिन्छ नि त, हेरिन्छ नि त होइन।
त्यस्तो होइन नि, उनी त नर्स हुन्, स्टाफ नर्स हुन् सर।
अनि त्यो सँगसँगै होइन, त्यो सुन्नु न, त्यो भयो भन्दैमा त्यो हुनु, त्यो भयो भन्दैमा उसले हत्या गर्नु त जरुरी छैन नि त्यो। हाम्रो पनि झगडा हुँदैन। बुढो स्वास्नी, लोग्ने स्वास्नीको परालको आगो भनेर सुन्नुभएको छैन?
तपाईँ कस्तो गम्भीर प्रश्न उठाउँदै हुनुहुन्छ। जति बेला पनि मैले सुरुवाती चरणदेखि तपाईँलाई प्रश्न गरेँ, अहिले फेरि ममता भट्टको कोही केटी थियो केटा थियो कि भन्ने अर्को प्रश्न गर्नुभयो। तपाईँ जहाँ पनि शङ्का अनि प्रश्न मात्रै उठाउनुहुन्छ।
हामी कुनै इन्भेस्टिगेसन गर्ने कानुनी मान्छे होइन।
हो,
हामीले पनि अरेको कुरा यो जायज हो कि यो गलत हो कि होइन, यो सही हो कि भन्ने मात्र छुटाउनु, हामी केही पनि होइन। त्यही कारणले गर्दाखेरि मैले होइन सजेसन क्या के सजेसन जाओस् कि अहिले नरेश भट्टले चाहे सुन्न चाहे जोसुकैले हेरोस् क्या, तर के हुन्छ भने अब त्यो बुढाबुढीको भनेको परालको आगो होइन, झगडा हुन्छ, भोलिपल्ट सेलाउँछ, ऊ आउँछ, त्यो भयो भन्दैमा हत्या गर्ने कुनै कसैले अधिकार छैन, विश्वास गर्नु क्या होइन, कसैले अधिकार छैन।
अनि सही र गलत भन्ने सबैलाई आरोप लगाउने, त्यो त जनताले बुझेका छन्।
त्यो त्यति मात्र भन्नु खोजेको मैले चाहिँ क्या, यति हो। मैले चाहिँ के भन्नु भन्दाखेरि पनि त्यति चाहिँ मैले चाहिँ इक्वल क्या दुईजनाकै के हो कि कसो हो कि, यदि भएको खण्डमा दण्ड सजाय दिनैपर्छ, यदि छैन भने त्यसलाई फुलमालाले स्वागत गर्नुपर्छ, सम्मान गर्नुपर्छ भन्ने हो क्या।
ए त्यसमा रोक्नुहोस्। तपाईँको भिडियोको अथवा तपाईँले यो भिडियोमा दिनु खोज्नु भएको सन्देश एउटा गतिलो के पाएँ भने, लोग्ने स्वास्नी भनेको परालको आगो, आज झगडा भयो भोलि मिल्नुपर्छ, त्यो सँगसँगै कसैलाई पनि आरोप लाउनु हुँदैन भन्ने सन्देश त हो। तर तपाईँ आफै गम्भीर आरोप लाउनुहुन्छ, कहिले मारेकै हो, कहिले त्यो खाते हो भन्नुहुन्छ, कहिले फेरि यता ममता काफले पनि त अर्कोसँग लागेको थियो कि भनेर शङ्का त तपाईँले गर्नु भइरहेको छ त।
होइन, यदि मारेको खण्डमा त्यो माचुतिया खाटे हो, त्यसलाई 10 चोटि काटेर मारेर पनि चित्त बुझ्दैन।
फेरि त्यही बोल्नुहुन्छ?